खानासाना बजाइदिएँ साथीहरू। कस्तो कतै लाग्छ, एउटा ब्लाउजको चोनासम्म बाँध्ने साथी छैन, दिक्क लाग्छ। Welcome to Kulung vlogs, नमस्कार, स्वागत छ मेरो कुलुङ भ्लग्समा। हेर्नु न कस्तो राम्रो छ मौसम, तर हावा चलिरहेको छ। मैले हिजो टिकटक बनाएको साडी लगाएर के पछाडिको यहाँको ब्लाउजको चुना बाँधिदिने मान्छे नभएर यता पनि झरिजाने उता पनि झरिजाने भनेर मैले टिकटक बनाएँ। के गर्नु, परदेशी जिन्दगी होइन। अब यति धेरै घरहरू छ नि, अब यहाँ साथीको घर हेर्नु न, यसो सबै घरै घर छ, के गर्नु यो। अब मान्छे भए पनि सबैलाई यस्तो गरिदेऊ न उस्तो गरिदेऊ न भन्ने कुरा भएन। यसो नेपाली साथीहरू थोरै टाढा भए पनि त कहिलेकाहीँ त आऊ न हौ, यसो टिकटक बनाऊँ, एकछिन घुम्न जाउँ भन्ने साथी हुन्छ। हेर्नु न यहाँ साथीको घर छैन, सुनसान छ। अब एक दुई महिनापछि त बक्कु आउँछन् नि, बक्कु दुई चारजना त हुन्छ, अहिले चाहिँ छैन, एक्लै नै घरै घर छ। यसो अनि यसै यहाँ भिडियो बनाउँदै बनाउँदै यसो त्यो निलो आकाश हेर्नु न, मजाले खाना दिएँ। अब दिनकै बिहानैदेखि सुरु गरौँ भ्लग भन्ने लाग्छ। ए उठ्यो, केही नयाँ कुरा हुँदैन, उठ्यो बजारले उठायो, खाना दियो, खाजा दियो भन्ने मात्रै केही न केही त नयाँ कुरो भए पो होइन। खाना दियो। आम्मै त्यहाँ नयाँ फल पो रहेछ त्यहाँ माथिल्लो घरमा फलिरहेको। मैले त देखेको पनि थिइनँ पो साथीहरू, साह्रै मिठो पो हुन्छ त यो त। त्यहाँनिर देखिँदैन पनि होला के। कपाल झुसुल्की बुढी। यसो साथीको घरतिर घुम्न आएको त यहाँ त यो के फल भन्छ साथीहरू, तपाईँहरूले जान्नुभएको छ? त्यहाँ फलिरहेको यति मजाले पाकेको छ। अर्काको के गर्नु, टिपेर खानु नमिल्ने मान्छे हुनुहुन्छ, मान्छे नभएको ठाउँमा त भने त राज गरिन्थ्यो होला। हेर्नु त, कसैलाई थाहा छ कि यो फल के हो भनेर? चिउरी जस्तो हुन्छ, भित्र गेडा नै हुन्छ, बाहिर चाहिँ दामी मिठो हुन्छ, गेडा चाहिँ फ्याँक्नुपर्छ। भन्नुहोस् है साथीहरू, तपाईँहरूले कसैले देख्नु भएको छ कि? मैले चाहिँ देखेको थिइनँ, यहीँ आएर देखेको है साथीहरू। यो अलिक माथि छ, यहाँ पुरा गुलाबको फुलहरू पनि साथीको घरमा माथि माथि भएको रहेछ। हेर्नु न, पुरा लटरम्मै पाकिरहेको छ कि, पाकेको लटरम्मै। ल के हो यो साथीहरू भन्नु है। खोइ यहाँ त मेस पिला कि के भन्छ, अब हाम्रो नेपालमा भए जस्तो लागेन। हजुरलाई थाहा छ कि? मेरो गाउँघरतिर चाहिँ हुँदैन यो फल साथीहरू। दामी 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 साथीहरू, हजुरहरूतिर छ या छैन? मेरोतिर चाहिँ छैन, मलाई थाहा थिएन। हजुरहरूलाई थाहा छ थाहा छैन भनिदिनु पर्यो। यो के होला, यस्तो मिठो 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 हुन्छ साथीहरू, मिठो एकदम टेस्टी। तर अब मेरो घरमा छैन है, साथीको घरमा यसो घुम्दै दिक्क लाग्यो अनि त्यही भएर यसो हेरेको या वाउ पाकिरहेको रहेछ क्या, अनि कस्तो भिडियो बनाउँ बनाउँ लाग्यो मलाई। हेर्नु त कस्तो मजाले पाकिरहेछ, हेर्नु त, दामी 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 दामी। आकाशको फल आँखा तरी मल भन्दै यसो भिडियो चाहिँ बनाएको नि। अब अरूकै भए पनि अनौठो लाग्छ। मैले यहाँ आएर देखेको त्यही अनौठो भएर हजुरलाई देखाउन मन परेको साथीहरू। है त साथी छैन, उसको घर मात्रै यहाँ छ। उसको घर त्यहाँनिर बस्ने ठाउँ, उसको फुलबारी वरिपरि सम्झिँदै घुमेको नि साथीहरू। पुरा यहाँ काटेको भर्खर पलाउँदैछ यो गुलाबको फुल। अस्ति सबै आएर कति दिन बसेर सफा गरेर गएको, सबै जस्ताको तस्तै भएछ। ठिकको घरमा, राधिका बस्ने घरमा यसो घुमेको नि साथीहरू। यसो टाढै भए पनि भरे केही समय यसो कहिलेकाहीँ आपद विपद पर्दा साथी हुनु त राम्रै हो, तर के गर्नु है। यो साथी उसको घरमा यो दामीको कटेर यहाँ काट्टे काटले बनेको छ। यहाँनिर म कहिलेकाहीँ आएर टिकटक बनाउँछु एक्लै एक्लै। नयाँ वर्ष मनाउँदै होला नेपालमा, आफू चाहिँ यहाँ सम्झाउँदै मन विरक्तै मान्दै बस्दै यसो यताउति यसो भौतारी हिँडेको साथीहरू। यस्तै छ है मेरो भिडियो साथीहरू। डेली नै भिडियो पोस्ट गर्छु। यस्तै हो भिडियोहरू, त्यही पनि माया गरिदिनुपर्छ, अझै नै माया गरिदिनु होला। नयाँ साथीहरू पनि मेरो भिडियो, मेरो बोली वचन, मेरो कुराहरू मनपर्छ भने जोडिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला, साथी बन्नु होला। म पनि हजुरलाई साथ दिनेछु, सँगै अघि बढौँ। पर छ बाटो, घाम लागेको छ टुल्ल। अनि अब यस्तै गफगाफहरू साथीहरू, जे जस्तो भए पनि यसो हेरिदिनु होला, फुलवाच गरिदिनु होला भन्दै यो मेरो भिडियो मेरो साथीको घरतिर घुमेँ यताउति। यसो एउटा नयाँ चिज चाहिँ साथीहरूले देखाउनु पाएँ। म यो भिडियोलाई यही अन्त गर्न चाहन्छु साथीहरू। धन्यवाद। Thank you so very much for watching my video. फेरि भेटौँला। Bye bye.